वैशाख 12 गतेकै भूकम्पको कारणबाट यो पहिरो गएको भनेर हामीले यहाँको स्थानीयहरूसँग कुराकानी गरिसकेका छौँ र यस्ता पहिराहरू ठाउँ ठाउँमा विभिन्न ठाउँमा देख्न सकिन्छ। कतिपय स्थानमा सामान्य ढङ्गले बाटोलाई वैशाख 12 गतेको भूकम्पले यो घर ढलेको थियो र यो घर ढल्दाखेरि यहाँ चारजना यहाँको घर धनीको मृत्यु भयो र घर ढलेको भोलिपल्ट मात्रै उहाँहरूलाई च्यापिएको अवस्थामा बाट निकालिएको थियो। निकाल्दाखेरि देखिन्छ थप क्षतिहरू हुन सक्ने खतराहरू देख्न सकिन्छ। यसबाट यहाँको स्थानीयहरू पनि त्रसित हुनुहुन्छ, किनभने तल्लोपट्टि पनि मानवीय बस्ती छ। यो बाटोको तल्लोपट्टि पनि हामीले मानवीय बस्तीहरू देख्न सक्छौँ र यहाँ अहिले तत्कालै चाहिँ यो बाटोको पुनर्निर्माण अथवा यहाँको चाहिँ र यहाँको स्थानीय बासिन्दाहरूको अनुसार यो पोखरे बेसी आसपासका मात्रै 45 भन्दा बढी घरहरू पक्की घर, यो पक्की घर पनि यहाँ पुरै ध्वस्त भएको छ र घरहरू अघिल्तिरको यो मुख्य बाटो पनि भूकम्पले छिया छिया पारिदिएको छ र यो दुलाल गाउँका बस्तीहरू भत्किँदाखेरि यहाँ 9 जना स्थानीय बासिन्दाको र यहाँ चाहिँ त्यो पुरिएको धानको भकारीलाई पन्छाएर त्यो घरका धनीले चाहिँ यसरी धान निकालिराख्नु भएको छ। म उहाँसँग छोटो प्रतिक्रिया लिन्छु। नरसिंहे डाँडाको यो खोजमा रहेका यी घरहरू सम्पूर्ण रूपमा सबै घरहरू ढलेर ध्वस्त भएको स्थिति छ। हावा लाग्दा, हावाहुरी लाग्दा यो घर पूर्ण रूपमा चाहिँ ढलेर थप जनधनको क्षति हुने यसरी छेदविच्छेद भएको रहेछ। यसबाट सजिलै अनुमान लगाउन सकिन्छ यहाँ कति महत्त्वपूर्ण कागजातहरू, महत्त्वपूर्ण फाइलहरू, महत्त्वपूर्ण कागजपत्रहरू, निर्णयहरू, सरकारी कागजातहरू कुन रूपमा क्षति पुगेको होला भनेर अनुमान लगाउन सकिन्छ। किनकि कार्यालयको भवन पूर्ण रूपमा चाहिँ क्षतितिरै देखाइरहनु भएको छ। यहाँ देख्न सकिन्छ मोटर बाइक यसरी लडेको छ, गाडी च्यापिएको छ। सरकारी कार्यालयकै यो गाडी होला सम्भवतः। मोटरसाइकलहरू यसरी लडेका छन्, यसरी पुरिएका छन्। यहाँ यो मोटरसाइकल यसरी पुरिएको छ। यो अवस्थामा चाहिँ दर्शकवृन्द दराजहरू, यो सामग्रीहरू यसरी छरपष्ट। मदन चौधरीजी मेरो क्यामेरा सहयोगी, कृपया यो अगाडिको भाग देखाइदिनुहोस् जिल्ला सदरमुकामको चौताराको। यो पुरै पुरै भवनहरू चर्केको छ,
राहतको सामग्री वितरण भएको छैन, छापेर के हुन्छ? छापे नछापेको ठिक छ।
घरहरू पुरै सम्पूर्ण रूपमा चर्केका छन्, भत्केका छन्, गाह्रोहरू गएको छ र कुनै पनि बेला फेरि यो खस्ने घुमाइदिनु होला।